हेलो एभ्रिवान, आज हामीसँग हुनुहुन्छ दिपिका दङ्गाल। She's from Jhapa, Nepal. अब हामी एक्सेस एजुकेसन पोखराबाट उहाँले न्युजिल्यान्डको स्टुडेन्ट भिजा रिअप्लाई गर्नुभएको थियो। पहिला अन्त कतैबाट भिजा डिक्लाइन भइसकेपछि हामीले रिअप्लाई गरेका थियौँ र रिअप्लाईबाट भिजा एप्रुभ भएको छ र हामीले बल्ल दिपिकालाई भिजा एप्रुभ भएपछि बल्ल देखेका छौँ। सबै काम हामीले अनलाइनमा गरेका थियौँ। सो म चाहिँ दिपिकालाई फर्स्टमा कङ्ग्रेचुलेसन्स दिपिका।
Thank you sir.
So हजुरलाई एउटा थोरै भनिदिनु पऱ्यो, जस्तो डिस्टान्समा भई भई पनि होइन, आउट अफ नेपालको जुनसुकै ठाउँबाट भइ भई पनि अनलाइनबाटै अप्लाई गर्दाखेरि कतिको सहज गाह्रो के हुँदो रहेछ?
गाह्रो त एक्ज्याक्टली हुन्छ नि होइन, अब यत्रो टाढोबाट। त्यही पनि अब हजुरहरूको गाइडेन्स अनि सपोर्टको कारणले गर्दा अनि फेरि सबै कामहरू मैले अनलाइनबाटै गरेको हो। आफ्टर भिजा सबै भिजा लज गर्दाखेरि पनि सबै अनलाइनैबाट भएको। अनि मेरो भिजा लज भयो अरे, एआइपी आयो अरे, अनि ई भिजा आइसके पछाडि चाहिँ म कन्सल्टेन्सी भिजिट गरेको हो।
बल्ल आज भिजिट गर्नुभएको छ होइन?
हजुर।
सो अब हजुरको चाहिँ धेरैजनालाई थाहा सोच्नुहुन्छ क्या, न्युजिल्यान्डमा भिजा एकचोटि डिक्लाइन भइसकेपछि कलेज चेन्ज, कोर्स चेन्जहरू गर्दा पनि रिस्क हुन्छ यताउता भन्ने कुरा हुन्छ। हजुरको केसमा के थियो अरे? हामीले पहिला हजुरले एउटा कुनै कोर्समा गर्नुभयो, पछि फेरि
हजुर, मैले ब्याचलर 3 इयर्सवाला course bachelor in early Childhood एजुकेसनमा गरेको थिएँ।
diploma basis. हजुर हजुर
अनि त्यस पछाडि चाहिँ मेरो बोनाफाइड भनेर रिजेक्सन आयो। अनि मैले हेरेँ, त्यस पछाडि सरहरूले चाहिँ यहाँ गाइडेन्स गरिदिनु भयो। अनि हेर्दै जाँदाखेरि चाहिँ जुन यो अहिले Community Health Care and Support Level 7 course चाहिँ मेरो ब्याकग्राउन्ड कोर्समा पनि रिलेटेड रहेछ। अनि सर्च गर्दै जाँदाखेरि चाहिँ यो कोर्स भेटेँ अनि यसमा एप्लाई गरेँ।
सो हजुरलाई इमिग्रेसन न्युजिल्यान्डले इन्टरभ्यू पनि लियो होइन?
हजुर।
सो इन्टरभ्यू कति मिनट जति लियो?
मेरो इन्टरभ्यू चाहिँ 25 मिनट लिएको थियो। अनि इन्टरभ्यूमा
मेजर क्वेसन्सहरू के सोध्यो नि?
मलाई धेरै मेरो फ्रेसर भएको कारणले ग्याप नभएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यति धेरै ग्यापको कुराहरू त्यस्तो केही सोधेन। मेरो पहिला मैले जुन काम गरेको कुराहरू सोध्यो अनि आफ्नै कोर्सको बारेमा धेरै फोकस चाहिँ मेरो कोर्सकै बारेमा गर्यो। अनि आफूले काम गर्दाखेरि कस्तो केहरू पायो, कुन पोस्टमा काम गरेको थियो भन्ने कुरालाई चाहिँ धेरै फोकस गरेको थियो इन्टरभ्यूमा।
अनि यो कलेज पहिलाको रिफ्युजलको बारेमा केही सोध्यो पहिला?
हजुर, रिफ्युजलको बारेमा सोधेको थियो। अनि किन रिफ्युज भयो, के कारणले भनेर सोध्यो। त्यस पछाडि मैले सिलेक्सन अफ कोर्स भने अनि त्यति नै सोध्नुभयो। त्यस्तो कोर्सको बारेमा खासै रिफ्युजलको बारेमा त्यही हो, किन भयो भनेर सोध्नुभयो।
सो तपाईँहरू पनि कसैले चाहिँ कोर्स सिलेक्सन म्याच नगरेर, कलेजहरू राम्रो चुज नगरेर भिजा डिक्लाइन छ भने अफकोर्स तपाईँहरूले रिअप्लाई गर्न सक्नुहुन्छ। हामीबाटै रिअप्लाई पनि गर्न सक्नुहुन्छ यदि बाहिर कहीँबाट डिक्लाइन छ भने। र हामीले तपाईँलाई राइट कोर्स के हो, राइट कलेज के को लागि हजुरलाई कसरी म्याच गर्छ ब्याकग्राउन्ड अनुसार चेक गरेर रिअप्लाई गर्न सक्नुहुन्छ अथवा आफैले जहाँबाट गर्दाखेरि पनि कोर्स चेन्ज, कलेज चेन्ज गर्न मिल्छ भिजा डिक्लाइन भइसकेपछि रिअप्लाईको बेलामा। सो दिपिकाले पनि त्यही नै गर्नुभएको थियो। सो अन्य कुनै हजुरलाई इन्फर्मेसनको लागि, न्युजिल्यान्डको हरेक इन्फर्मेसनको लागि हामीलाई फलो गर्नुहोस्। सो दिपिका, अब हजुर कहिले जाँदै हुनुहुन्छ?
म अगस्त 10मा जाँदैछु।
सो अगस्त 10मा कुन एयरलाइन्स छ?
Malaysian Airlines.
So अगस्त 10मा मलेसियन एयरलाइन्सबाट कोही अकल्यान्डमा जाँदै हुनुहुन्छ भने हजुर दिपिकासँग कनेक्ट भएर सँगै जाँदा पनि हुन्छ। So thank you for watching. So thank you Dipika.
Thank you sir.
So.